फर्स्ट डेदेखि नै म आफूलाई निर्दोषी छु भनेर म भनिरहेको थिएँ। धेरै धेरै नै तरिकाले फसाएर मलाई यहाँ चाहिँ नभएको अपराधको एउटा दोषी करार गरेको थियो। फाइनली हामी यहाँसम्म आइसकेको छौँ। मैले पहिला पनि जिल्ला अदालतको फैसलालाई सम्मान गरेको थिएँ र आज पनि उच्च अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्नेछु र
बिहानै लिएर आएको थिएँ बनाएर।
खुलिसक्यो उहाँले त
विश्वकपमा हामी सन्दीपलाई देख्न सक्छौँ,
मैले त मिडियाबाट
देख्छौँ, किन नदेख्ने, देख्छौँ।
देख्छौँ।
तपाईँहरूले हेर्नुभएको छ भने मेरो मिडियाबाट
हाम्रो देश होइन अगाडि बढ्छ र जित्छ पनि। अब सन्दीप मेन होइन, मेन खेलाडी आइसक्यो, हिरा हाम्रो डायमन्ड।
युवाहरू भोलिको दिनमा यस्ता केसहरू अनेकौँ आउन सक्थे, फसाउन सकिँदो रहेछ भन्दा जालसाजी गरिन सक्थ्यो। यसले के स्पष्ट पारेको छ भन्दा कसैलाई कुनै व्यक्तिले षड्यन्त्रपूर्वक फसाउन चाहेको छ भने त्यो फसाउन सक्दैन भन्ने आजको उच्च अदालतले प्रमाणित गरेको छ। र यो उच्च अदालतलाई हामी शिरैदेखि शिर निहुराएर नमन गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ।
यो जित भनेको देशको जित हो, न्यायप्रेमी जनताहरूको जित हो। यो नेपालको राष्ट्रिय हित नचाहने केही अन्तर्राष्ट्रिय एउटा तत्त्वहरू र षड्यन्त्रकारीहरूको हार हो।
मैले एउटा बोर्ड देखाउँछु, बधाई छ भनेर सन्दीपको लागि ल्याएकी थिएँ मैले बिहानै ओम नमः शिवाय लेखेर होइन। उच्च अदालतको न्यायाधीशहरूलाई हृदयदेखि म नमन गर्न चाहन्छु। मैले उहाँहरूलाई साष्टाङ्ग दण्डवत गरेँ तपाईँहरूको मिडियाबाट, म्याम र सरलाई, र उहाँहरूलाई भगवान्ले कहिले पनि दुःख पीडा नदिनुहोस्। उहाँको छोराछोरी एकदमै संस्कारी हुन्, उहाँहरू देशप्रेमी हुनुहुँदैछ। किनभने आज देशको तर्फबाट उहाँले जुन फैसला गर्नुभयो हामी यति खुसी हुन्छौँ। र म भगवान् पशुपतिनाथसँग यस्तो प्रार्थना गर्छु आज तपाईँहरूको मिडियामा, कुनै पनि नेपाली आमाको गर्भबाट गौशाला 26 जस्तो है छोरी मान्छे चाहिँ अब त्यस्तो अर्कालाई फसाउने, देशमाथि घात गर्ने, हामीलाई रुवाउने छोरी सन्तान चाहिँ जन्म नदिउन् भन्ने बिहानै लिएर आएको थिएँ बनाएर, बुझ्नुभयो?
लोकतन्त्र टाइम्स। दर्शकबिन, उहाँले निरन्तर सडकबाट आवाज उठाएर सन्दीपका पक्षमा निरन्तर लागिराख्नु भएको अभियन्ता
हेर्नुहोस्, बधाई छ भनेको थियो सन्दीपलाई। हेर्नु, यो सन्दीपलाई लगाउँदैछु, तपाईँहरू बस्नुहोस् है, सन्दीप भाइ आउँदै हुन्छ अरे है, म सन्दीपलाई यो लगाइदिँदैछु। सन्दीप बुझ्नुभयो?
दिदी यता पनि हुनुहुन्छ, तपाईँ पनि आइदिनुहोस्। के भन्नुहुन्छ, महिलाहरूको जुन एउटा इस्युसँग जोडिएको इस्यु थियो र तपाईँहरूले एउटा महिला भएकै हिसाबमा पनि कतिपय चाहिँ कुराहरू सामाजिक रूपमा गर्दाखेरि चाहिँ सशङ्कित हुनुपर्ने अवस्था, सोच्नुपर्ने बाध्यता थियो, तर तपाईँहरू निरन्तर सडकमा आउनु भएको थियो।
हामी सबै हो।
के भन्नुहुन्छ, यो जित कसको हकमा गयो, के भन्नुहुन्छ? एज अ महिला तपाईँले एउटा कुरा गर्दाखेरि के भन्नुहुन्छ?
पहिले चाहिँ सन्दीपले पहिले चाहिँ सन्दीपले सफा पाओस् भनेर हामीले निरन्तर लडिरहेको थियो सडकमा आएर।
अलि बेसरी बोलिदिनु होला।
अहिले सन्दीपले चाहिँ न्याय पायो होइन, त्यसको लागि न्याय सरलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी त्यहाँ गएर पनि ढोकेर आइसक्यो होइन, धेरै धन्यवाद भन्न चाहन्छु न्यायाधीश सर।
धन्यवाद। फेरि अर्को पनि हाम्रो महिला पात्र हुनुहुन्छ, यहाँहरूलाई हामीले जानकारी गराउँ। जुन किसिमको यो मुद्दा थियो त्यो मुद्दामा महिलाहरूकै अगुवा बढी देखिन्छन्। महिलाहरू जो लागि परेका थिए सन्दीपलाई न्याय दिनको लागि निरन्तर सडकमा पुरुष सँगसँगै उभिएर महिलाहरूको उपस्थिति थियो। हामी उहाँहरूसँग कुराकानी गर्दैछौँ, उहाँहरूको राय विचार लिँदैछौँ। के भन्नुहुन्छ?
मलाई एकदम विश्वास थियो होइन सन्दीपले न्याय पाउँछ, किनकि यो के एकदम ढङ्ग उचित के अरे एकदम ग्रान्ड प्लानिङ गरेर फसाइएको थियो होइन। किनकि सत्यको जित हुन्छ एक न दिन होइन, झुटोको आयु छोटो हुन्छ अरे के, त्यही भएर सत्यको जित हुनु थियो आज, त्यही भएर सत्यको जित भयो। किनकि सन्दीपको के अरे सन्दीपले बलात्कार गरेकै थिएन यहाँ त।
बलात्कार गरेकै थिएन नि, गर्न पनि सक्दैन सन्दीपले।
अनि गौशालाले होइन न ग्रान्ड प्लानिङ गरेर उमेर घटाएर नक्कली जन्म दर्ता बनाएर यहाँ केस हालेको थियो। त्यही भएर आज सत्य दुध न्यायाधीशहरू मूर्तिमा भगवान् उहाँहरूलाई एकदम आज दुधको दुध पानीको पानी छुट्याइदिनु भएकोमा न्यायमूर्तिहरूले के सही हो के गलत भन्ने उहाँले छुट्याइदिनु भयो। हाम्रो देशको डायमन्ड हिरा हाम्रो सन्दीप लामिछानेलाई
अब जिल्ला अदालतको फैसलालाई उच्च अदालतले उल्टाइदिँदाखेरि लगभग उहाँलाई विश्वकप खेल्नको लागि त्यस्तो बाधा अडचन नपर्ला। क्यानले के गर्ला जस्तो लाग्छ? क्यानले अब स्वीकृति देला?
क्यानले किनकि होइन अदालतको न्याय कुरिरहनु भएको थियो, अब उहाँलाई खेल्न बाटो भइसक्यो, उहाँले किन खुलिसक्यो, उहाँले त
बाटो खुलिसक्यो, विश्वकपमा हामी सन्दीपलाई देख्न सक्छौँ,
मैले त मिडियाबाट,
देख्छौँ किन नदेख्नु, देख्छौँ
देख्छौँ।
तपाईँहरूले हेर्नुभएको छ भने मेरो मिडियाबाट,
हाम्रो देश होइन अगाडि बढ्छ र जित्छ पनि। अब सन्दीप मेन होइन, मेन खेलाडी आइसक्यो, हिरा हाम्रो डायमन्ड, अनि त्यही भएर जित्छ अब हाम्रो देश।
मैले त मिडियाबाट पहिले भन्थेँ आइतबार सायद आउने आइतबार सन्दीप अमेरिका उठ्छ भनेर।
दर्शकबिन, यो समर्थन, यो उत्साह, यो उमङ्ग हामीले देखाइरहेका छौँ प्रत्यक्ष प्रसारण।
तपाईँले हेर्नु छ भने हिजोको मिडियामा हेर्नुहोस्, मैले पहिले भविष्यवाणी गरिसकेको थिएँ सन्दीप आउने हप्ता अमेरिका उठ्छ भनेर। मलाई विश्वास छ सन्दीपले न्याय पाउँछ भनेर।
युवाहरू भोलिको दिनमा यस्ता केसहरू अनेकौँ आउन सक्थे, फसाउन सकिँदो रहेछ भन्दा जालसाजी गरिन सक्थ्यो। यसले के स्पष्ट पारेको छ भन्दा कसैलाई कुनै व्यक्तिले षड्यन्त्रपूर्वक फसाउन चाहेको छ भने त्यो फसाउन सक्दैन भन्ने आजको उच्च अदालतले प्रमाणित गरेको छ। र यो उच्च अदालतलाई हामी शिरैदेखि शिर निहुराएर नमन गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। न्यायालय अझै जीवित छ, न्यायालयमा न्याय मरेको छैन भन्दा हामी खुसी छौँ, गर्व गर्छौँ। र सम्पूर्ण सन्दीपको पक्षमा मुद्दा लड्ने वकिल साहबहरू, अधिवक्ताज्यूहरू र न्यायाधीशलाई पनि धन्यवाद, मिडियालाई पनि धन्यवाद, साथै सम्पूर्ण सुरक्षाकर्मीहरूलाई समेत धन्यवाद दिन्छु।
जस्तो अब सन्दीपले न्याय पाइसकेपछि अब चाहिँ क्यानले के छ, सन्दीपलाई क्रिकेट खेल्न चाहिँ दिन्छ जस्तो लाग्छ?
नेपाल अघि
अब मजाले मजाले मजाले
अधिवक्ताज्यू,
भर्खर सन्दीपको पक्षबाट बहस गर्ने अधिवक्ताज्यू हुनुहुन्छ।
खेल्न, उसले मजाले खेल्न पाउनुपर्छ राष्ट्रका लागि।
अब सन्दीपलाई उहाँहरूले न्याय मिलाउनु भएको छ, धेरै धेरै धन्यवाद।
पहिले हुनुपर्ने निर्णय अहिले ढिलो भयो।
र यो यसले के स्पष्ट पारेको छ भन्दा न्याय मरेको छैन यो देशमा, कोही पनि डराउनु पर्दैन, अन्यायमा पर्नुभयो भने न्यायालय ढकढक्याउनुहोस् भन्ने स्पष्ट पारेको छ उच्च अदालतबाट। हामी धेरै खुसी छौँ, धेरै नेपालीहरूले आशा देखेका छन्। र सन्दीप भाइलाई यहीँबाट भन्न चाहन्छु, अब वर्ल्ड कपमा तपाईँले यहाँ न्यायालयमा आएर न्याय पाउनुभएको छ, देश तपाईँसँग उभिएको छ। अब देशलाई वर्ल्ड कप लिएर आउनलाई आफ्नो तर्फबाट 100% दिनु सन्दीप भाइ।
अधिवक्ताज्यू, एकछिन हजुरलाई कस्तो लागिरहेको छ सन्दीपले न्याय पाएका छन्
हजुर, असाध्यै खुसी भएको छ। यो देशले नै राष्ट्रले नै जिते जस्तो लागेको छ।
है? अब सन्दीपले पक्कै पनि वर्ल्ड कप खेल्न पाउँछन् त?
निश्चित रूपमा पाउनुपर्छ र क्यानले पनि त्यो वातावरण मिलाउनुपर्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय समुदायले आज सन्दीपलाई हेरेको छ। सन्दीपले नेपालको गरिमा र प्रतिष्ठा जुन बढाए त्यो ठाउँमा फेरि हाम्रो अदालतले चाहिँ स्थान दिएको छ। सम्मानित अदालतप्रति पनि म हार्दिक आभार प्रकट गर्दछु। माननीय न्यायाधीशज्यूहरूप्रति, बहस पैरवी गर्ने सम्पूर्ण वरिष्ठ अधिवक्ताहरू, अधिवक्ता मेरा साथीहरू, सहकर्मीहरूप्रति पनि म आभार प्रकट गर्दछु र न्यायका लागि आवाज बुलन्द गर्ने आम देशको हित चाहने, देश राष्ट्रिय स्वार्थ चाहने सम्पूर्ण न्यायप्रेमी जनताप्रति पनि आभार प्रकट गर्दछु। यो जित भनेको देशको जित हो, न्यायप्रेमी जनताहरूको जित हो। यो नेपालको राष्ट्रिय हित नचाहने केही अन्तर्राष्ट्रिय एउटा तत्त्वहरू र षड्यन्त्रकारीहरूको हार हो।
जस्तो यहाँलाई अहिले प्रत्यक्ष लाइभमा चाहिँ 2200 जनाले हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ, यो खुसी कसरी साट्नुहुन्छ?
कसलाई?
तपाईँलाई लाइभमा 2200 जना 2300 जनाले प्रत्यक्ष हेरिरहनु भएको छ।
ए सबै नेपाली जसले नेपाललाई माया गर्नुहुन्छ उहाँहरू सबैले एउटा विजयोत्सव मनाउन आवश्यक छ। किनभने यो सन्दीपको मात्रै केस थिएन, यो राष्ट्रिय स्तरमा जुन खालको चाहिँ मुद्दा बनेको थियो, हाम्रो नेपाललाई खेलको जगतबाट नेपालको प्रतिष्ठा जोगाउने, नेपालको समुन्नतिको लागि विभिन्न आयामहरू हुन्छन्। न्यायालयको एउटा छुट्टै आयाम छ। न्यायालयको उद्देश्य भनेको पनि देशलाई एउटा सुशासन दिने हो, न्यायिक सुशासनको माध्यमबाट राष्ट्रको हित गर्ने हो। खेल जगतको पनि खेलको माध्यमबाट देशलाई सर्वश्रेष्ठता हासिल गरेर, खेलमा सर्वश्रेष्ठता हासिल गरेर राष्ट्रकै हित गर्ने हो। त्यसो हुँदा हामी सबैको, तपाईँ सञ्चारकर्मीहरूको पनि मुख्य ध्येय भनेको राष्ट्रकै हित गर्ने हो। त्यसो भएर राष्ट्रको हितको प्रतिनिधित्व भएको छ, राष्ट्रको भावनाको सम्बोधन न्यायालयले गरेको छ। र यो खुसियालीमा सम्पूर्ण यो मेरो आवाज सुनिराख्नुभएका नेपाली जनता दाजुभाइलाई के भन्छु भने नेपालमा फौजदारी न्याय जीवित छ। न्यायाधीशहरू साँच्चै एउटा भगवानको भूमिकामा छन्, उनीहरूले दुधको दुध पानीको पानी छुट्याउन सक्छन् भन्ने कुरा यो फैसलाबाट पनि चाहिँ पुष्टि भएको छ। र सन्दीप भाइलाई पनि अब देशको प्रतिष्ठा हिजो तपाईँले जसरी राख्नु भएको थियो त्योभन्दा अझ उच्च ढङ्गले राख्नको लागि हर तरहले उहाँले मेहनत गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु।
यहाँ त समर्थक बाँडिएका थिए।
भर्खरै सफाइ पाएका
अब भने
क्रिकेटर सन्दीप लामिछानेको बाइट पनि अब केही बेरमा राख्नेछौँ हामी यहाँ। उहाँ चाहिँ बाहिर आउनुहुनेछ। उहाँलाई खादा मालाले स्वागत गरेर बाजा गाजासहित लाने तयारी भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ खुसीको माहौल छ। हातमा खादा लिएर यसरी उभिरहनु भएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँहरूले देख्न सक्नुहुन्छ एकदमै हर्षोल्लासको माहौल छ। सन्दीपले सफाइ पाए लगत्तै अब चाहिँ सन्दीपलाई चाहिँ फुलमाला अबिर खादा लगाएर बाजा गाजासहित देख्न सक्नुहुन्छ। दृश्य देख्न सक्नुहुन्छ। यहाँ एकदम हर्षोल्लासको माहौल छ।
उच्च अदालतले न्याय मरेको छैन भनेर प्रमाणित गरेको छ।
देख्न सक्नुहुन्छ एकदमै हर्षोल्लासको माहौल छ। पछाडि हुटिङ भइरहेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँहरूले देख्न सक्नुहुन्छ। सर अलिकति बोल्नुहुन्छ? केही बोल्नुहुन्छ? के बोल्नुहुन्छ? के सर स्वागत छ हजुरलाई। हजुरको शुभ नाम?
विक्रम जीसी।
जस्तो सन्दीपले न्याय पाएका छन्, कस्तो लागिरहेछ हजुरलाई, के भन्नुहुन्छ?
यो अन्ततगत यो सही निर्णय भएको छ। यो एउटा कानुनको नजरमा एउटा सही रूपमा सही समयमा सही निर्णय भएको छ। मान्छे अक्कल झुक्कल कहिले कहिले विवादित निर्णय भए पनि आफ्नै कानुनबाट अथवा कानुनको आँखाबाट न्यायकर्मीबाट न्याय विवेकको निर्णय हुन्छ अथवा विवेकपूर्ण डिसिजन हुन्छ भन्ने जुन निर्णय आएको छ, यसले 3 करोड नेपालीलाई अथवा न्यायमा कसैलाई शङ्का उपशङ्का गर्नेहरूलाई एकदम राम्रो निर्णय आएको छ। र यो अब यसले क्रिकेट जगतलाई नयाँ उत्साह दिन सक्छ अनि बजारमा झुटा आश्वासन अथवा झुटा मुद्दा लगाउनेहरूलाई पनि भोलि यसले कमी गर्छ। भविष्यमा एउटा सुशासन कायम गर्नका लागि अथवा बलात्कार मुद्दामा फोकटिया जसले पाइ जुन पाइ जुन बेला पनि जुन बलात्कार मुद्दा दायर गर्थे यसको लागि मान्छेलाई सचेतना पनि बनाएको छ। यसले कानुनको सही आँखा हुन्छ अथवा न्याय सही किसिमले हुनसक्छ भन्ने दिएको छ यो निर्णय।
जस्तो खुसी हुनुहुन्छ होइन?
ए खुसी त त्यसै छौँ होइन। यसले 3 करोड नेपालीलाई पनि एउटा सन्देश दिएको छ, छिमेकी राष्ट्रहरूलाई क्रिकेट जगतलाई नयाँ उत्साह दिनेछ।
यहाँहरूले देख्न सक्नुहुन्छ यो उच्च अदालत पाटन परिसर बाहिरको माहौल। यतिखेर
एकछिन अब हामीले बोलिसके पछाडि तपाईँहरूको आवाजले त्यो चिजहरू नरोकियोस्, मैले केही कुरा भन्छु। सबभन्दा पहिला त हामीले सुरुदेखि नै एउटा चिज के भने कि यो मुद्दामा दुवै पक्ष, यो मुद्दामा दुवै पक्ष जारीकर्ता र प्रतिवादी सन्दीप गोपनीयताको कुरा सुरुदेखि नै मागेको।
यो सेल्फी क्यामेरा तल गरिदिनु न।
हामीले सन्दीप लामिछानेको प्राइभेसी, हामीले सन्दीप लामिछानेको डिग्निटी र प्राइभेसीलाई पनि हामीले सुरुदेखि नै प्रोटेक्सन हुनुपर्छ। हुँदाहुँदै जसले जाहेर गर्नुभयो उहाँको पनि डिग्निटीको सम्मान गर्छौँ। यो कुनै जित हार होइन, यसले कुनै मातम मनाउने कुनै उत्सव होइन यो। किनकि मैले फेरि पनि भन्दैछु, हाम्रो कानुनप्रति, हाम्रो न्यायप्रति हाम्रो ठुलो सम्मान छ। हाम्रो जाहेरवालाप्रति पनि, उहाँको डिग्निटीप्रति पनि हाम्रो सम्मान छ। यहाँहरूलाई मेरो विनम्र अनुरोध के हो भने कि यो मुद्दामा उहाँले आफू अन्याय पऱ्यो भनेर आउनुभयो, हामीले अन्याय गरेको छैन, हाम्रो पक्ष निर्दोष छ भनेर एउटा लडेको एउटा कानुनी लडाइँको यहाँ आएर मेरो पक्षलाई, हाम्रो पक्षलाई न्याय भएको छ। तर न्याय हुँदाहुँदै हामी पनि फेरि पनि भन्छौँ, जसले जाहेरवाला गर्नुभएको छ, जो यो भएको छ, उहाँको डिग्निटी माथि पनि सम्मान गर्छौँ। यहाँहरूले उहाँलाई पनि कुनै किसिमको हार्म गर्ने कुरा नगर्नुहोला, नलेख्नुहोला। मात्र के भने सन्दीपले न्याय पाएको छ। हाम्रो अदालत पनि सुरुवातदेखि नै विश्वास थियो, हामीले सन्दीप निर्दोष छन् भन्ने कुराको सुरुवातदेखि नै दलिल गरिरहेका छौँ। हामीले सम्मानित जिल्ला अदालतले गरेको फैसलाको आधार कारण होइन भन्ने कुराको थियो, प्रमाण र चाहिँ साइन्टिफिक इन्भेस्टिगेसन हुनुपर्छ भन्ने चिजको सम्मानित उच्च अदालतले हाम्रो दलिललाई स्वीकार गरेर सन्दीपलाई निर्दोषिता कायम गरेको अवस्था हो।
यो सेल्फी स्टिक तल गर त। स्टिक को स्टिकलाई अलिकति तल गर्न त यार।
त्यसकारण सम्मानित उच्च अदालतको फैसलालाई हामी सम्मान गर्छौँ र यस पछाडि पनि प्रत्येक सन्दीपले सुरुदेखि नै म प्रत्येक न्यायिक प्रक्रियामा म सहयोग गर्छु भनेर बाहिरबाट आफैलाई हाजिर हुन आएको अवस्था हो र अब उपरान्त पनि उनले त्यो न्यायिक प्रक्रियामा सहयोग गर्छु भन्ने कुराको जुन कमिटमेन्ट हामीलाई दिएको छ त्यसको उसको पनि उच्च मूल्याङ्कन हुन्छ। र यहाँले मलाई सोध्नुपर्ने अर्को क्रिकेटको कुरा हो, त्यो मैले पनि अहिले भनिहालेँ कि एउटा विशेष परिस्थितिवश पूर्व कप्तान सस्पेन्सन हुनु परेको अवस्था थियो। रोहित पौडेलले धेरै राम्रो नेपाली क्रिकेटलाई एउटा उच्च अवस्थामा पुर्याएको कुरा पनि छ, तर यो विशेष कारणवश सन्दीप लामिछानेले जुन सस्पेन्सन भएको थियो यो मुद्दाको कारणले अब यो मुद्दाबाट निसाफ पाएको हुनाले क्यानले अविलम्ब कुनै एउटा लजिकल पोइन्टमा गएर सन्दीपलाई क्याप्टेन्सी फिर्ता दिन्छ भन्ने मेरो
1.5 वर्ष भइसक्यो, 1.5 वर्षभन्दा माथि भइसक्यो। फर्स्ट डेदेखि नै म आफूलाई निर्दोषी छु भनेर म भनिरहेको थिएँ। धेरै धेरै नै तरिकाले फसाएर मलाई यहाँ चाहिँ नभएको अपराधको एउटा दोषी करार गरेको थियो। फाइनल्ली हामी यहाँसम्म आइसकेको छौँ। मैले पहिला पनि जिल्ला अदालतको फैसलालाई सम्मान गरेको थिएँ र आज पनि उच्च अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्नेछु र जति हुनसक्छ यो समयमा मलाई जति पनि मान्छेहरूले, जति पनि तपाईँहरूमध्ये जतिले पनि मलाई साथ दिनुभएको छ त्यसको लागि आभारी छु। र रह्यो कुरा अगाडि आगामी दिनहरूमा जति हुनसक्छ आफ्नो प्रयास गर्नेछु नेपाललाई जहाँ मैले पुऱ्याएको थिएँ त्यसभन्दा पनि माथि पुर्याउनु।
यहाँहरूले देख्न सक्नुहुन्छ सन्दीप लामिछाने बाहिरिँदै गर्दा यहाँ चाहिँ प्रहरीलाई स्कटिङ गर्न गाह्रो भइरहेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ सन्दीप देख्न सक्नुहुन्छ यहाँहरूले धकला धकल भइरहेको छ। सन्दीप उच्च अदालत पाटन परिसरबाट बाहिरिएका छन्। यहाँहरूले देख्न सक्नुहुन्छ प्रहरीको कडा स्कटिङका बीच सन्दीप लामिछाने उच्च अदालत पाटन परिसरबाट बाहिरिएका छन्। आदरणीय दर्शकवृन्द, यहाँहरूले
यो त अन्याय हो नि त हामीसँग। एकछिन टाइम दिनुपर्छ हामीलाई, अन्याय भने हामीसँग।